काम गर्ने सिंहदरबार बनाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति पार्टी यो विद्वान र अपङ्ग जस्तो भएको देश र भ्रष्ट माफियाहरूले आफ्नो खेल्ने रङ्गशाला बनाएको देशलाई श्रम संस्कृति पार्टी अब उन्नति र प्रगतिमा अगाडि बढाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृति पार्टी वर्षौँ दिनदेखि बन्द भएको उद्योग धन्दा सञ्चालन गरेर नयाँ नयाँ उद्योग धन्दा सञ्चालन गरी देशको अर्थतन्त्र सुधार गर्न चाहन्छ दाजुभाइ दिदीबहिनीहरू। र तपाईँको कैयौँ आफ्नो विदेशमा भएका युवाहरूलाई देशमा फर्केर आफ्नै देशमा रोजगारको ग्यारेन्टी गर्न चाहन्छ श्रम संस्कृति पार्टी। र तमाम नयाँ नयाँ उद्योग धन्दाहरू सञ्चालन गरी तमाम देशका युवाहरूलाई मजदुरहरूले देशमै बस्ने वातावरण बनाउन चाहन्छ दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृति पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र श्रम संस्कृति पार्टीसँग यस्ता अनगिन्ती सपनाहरू छन्। ती सपनाको सङ्कल्पको साथ श्रम संस्कृति पार्टी आज देशैभरि हामीले उम्मेदवारी दिइरहेको छ दाजुभाइ दिदीबहिनीहरू। यो विविध एजेन्डा र विभिन्न सपनाको साथमा हामी अगाडि बढिरहेको हुँदाखेरि हाम्रो पार्टीमा दिन प्रतिदिन तपाईँको चाहिँ विभिन्न दल, विभिन्न तपाईँको सङ्घ संस्थाबाट आबद्ध भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृति पार्टीमा आबद्ध भइरहनु भएको छ। र खोटाङले यसपालि एउटा इतिहास रचेको छ दाजुभाइ दिदीबहिनीहरू। नेपालकै 77 जिल्ला मध्येमा खोटाङमा सबैभन्दा बढी पार्टी प्रवेश, अन्य दलको प्रवेश कार्यक्रम भएको छ। र चाहिँ बहालवाला जनप्रतिनिधिहरू पनि तपाईँको चाहिँ खोटाङमा यसपालि थुप्रै थुप्रै तपाईँको चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उनीहरूको लागि एकचोटि ताली बजाइदिउँ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु यस पूर्वको चाहिँ खोटाङ जिल्लाबाट पश्चिमका कर्णालीका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई खोटाङ्गी आम जनताले सन्देश दिन चाहेको छ। अब खोटाङको चाहिँ आम नागरिकको सन्देश ती कर्णालीले सुन्नुपर्छ, ती सिंहदरबारले सुन्नुपर्छ र तमाम नेपाली नागरिकले सुन्नुपर्छ। खोटाङले नयाँ एउटा चाहिँ सन्देश दिइसकेको छ। अब देश बेच्ने कितामा उभिने कि देशको रक्षा गर्ने कितामा उभिने, त्यो अब समय तपाईँको चाहिँ निर्णय गर्ने बेला आएको छ। हो कि होइन दाजुभाइ दिदीबहिनीहरू? हो, त्यो समय आएको छ। र खोटाङले एउटा सन्देश दिएको छ, विभिन्न दल पार्टी परित्याग गरी आफ्नो निजी स्वार्थभन्दा र आफ्नो पदभन्दा माथि उठेर राष्ट्रको निम्ति काम गर्ने नयाँ सङ्कल्पको साथ विभिन्न दल र पार्टीबाट प्रवेश गर्ने पहिलो इतिहास रच्ने खोटाङ जिल्ला। त्यसै कारणले हामी सबैले एकचोटि ताली बजाउँ आफ्नो लागि दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, अब म खोटाङको उम्मेदवारी भएर आइरहँदाखेरि धेरैले मलाई सुरुमा भनेका थिए, धेरैले पत्याएका थिए, थिएन मेरो सानो फुच्चे केटो के पो गर्ला भनेका थिए। तर आज म यता हेर्छु उता हेर्छु, आज सायद मलाई लाग्छ यो माहौलमा मैले अरू दल जस्तो 10-20 लाख खर्च गर्ने हो भने सायद आज यहाँ मान्छे नअटेर ऊ माथि रत्नपाटसम्म हाम्रो ताती हुन्थ्यो, हो कि होइन? आज गाउँ बस्ती बस्तीबाट चाहिँ माटोको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा र स्वाधीनताको पक्षमा उभिएको तमाम खोटाङका जनता नागरिक देख्दाखेरि मलाई खुसी लाग्छ दाजुभाइ दिदीबहिनीहरू। र मलाई एउटा साहस अझ ममा के बढ्न थालेको छ भने साँच्ची नै अब म गएर त्यो सिंहदरबार त्यो संसद भवनमा अब मैले बोल्नुपर्छ खोटाङका तमाम किसान मजदुरको कुरा, हो कि होइन? अब त्यहाँ गएर मैले बोल्नुपर्छ तमाम युवाहरूको कुरा, अब मैले त्यहाँ गएर बोल्नुपर्छ तमाम खोटाङको विकासको कुरा, र म त्यहाँ तपाईँको चाहिँ गएर बोल्नेछु दाजुभाइ दिदीबहिनीहरू। र सबै ठाउँ मैले भन्न गरेको छु, अब खोटाङले यसपालि यस्तो एउटा उम्मेदवार पाउनेछ दाजुभाइ दिदीबहिनीहरू। अहिले म धेरै भन्दिनँ, तर तपाईँहरूले एक दिन गर्व लाग्ने र खोटाङ मात्र होइन सिङ्गो 77 जिल्ला मध्येमा खोटाङले नमुना तपाईँको जिल्ला बनाएर देखाउनेछु दाजुभाइ दिदीबहिनीहरू। त्यो विविध कुरामा, चाहे सुशासन कायम गर्ने कुरामा होस्, चाहे विकासले फन्को मार्ने कुरामा होस्, चाहे युवालाई गाउँमा तपाईँको चाहिँ रोक्ने कुरामा होस्, चाहे तपाईँको चाहिँ विभिन्न तपाईँको आधुनिक प्रविधि प्रयोग गरेर चाहिँ खोटाङको चाहिँ अर्थतन्त्र विकासमा होस्, हरेक ढङ्गबाट तपाईँको 70 जिल्ला मध्येमा एउटा नमुना जिल्ला तपाईँको खोटाङ बन्नेछ दाजुभाइ दिदीबहिनीहरू। मैले प्रयत्न गर्नेछु र हामीले प्रयत्न गर्नेछौँ। यहाँनिर दुईजना उम्मेदवार सीताराम राईजी र ओमा चामिङजी हुनुहुन्छ।
सुटुक्क भन्नुहुँदै थियो, समयको अभावले गर्दाखेरि तपाईँ एक्लै बोल्दै गर्दाखेरि तपाईँले भनिदिनु पर्यो, म र हामीले तपाईँ खोटाङलाई धोका दिन छैनौँ र खोटाङको परिवर्तनको निम्ति चट्टान चाहिँ उभिनेछ भनेर उहाँले मलाई किन भनिसक्नु भएको छ। उहाँको प्रतिबद्धता सहित आज म एउटा प्रतिबद्धता गर्न चाहन्छु, देशको हित र जित र तपाईँ खोटाङको तपाईँको जितको निम्ति चट्टान चाहिँ उभिएर म काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र खोटाङमा म भन्न चाहन्छु, म थुप्रै किसिमको तपाईँको चाहिँ व्यवसायीहरूसँग मैले छलफल गरिरहेको छु। हिजो अस्ति एकजना तेजबहादुर राई दाइ आउनुभयो, म यहीँबाट आज उहाँलाई सम्झिन चाहन्छु। उहाँले मलाई के भन्नुभयो चाहिँ एक दुईवटा सभामा उहाँले के भन्नुभयो भने, सायद मैले जीवनमा म 70 वर्ष क्रस गरेँ, मैले जीवनमा पहिलोचोटि राजनीतिक सभा सम्मेलनमा भाषण गर्दैछु भाइ, त्यो तपाईँको लागि, त्यो खोटाङको लागि भन्नुभयो। त्यो के को लागि भन्दाखेरि उहाँले के भन्नुभयो भने, खोटाङमा आर्यन राई जस्तो जित्दै गर्दाखेरि म जस्तो उद्यमीलाई 10-15 करोड रुपियाँ लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्न कुनै पनि नौलो कुरा होइन भनेर उहाँले प्रतिबद्ध गरेर गइसक्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, अब खोटाङमा नयाँ नयाँ अध्ययन गरिन्छ। मैले यसो खोटाङ डुल्दै गर्दाखेरि मैले हेरेँ, गाउँ गाउँमा एउटा परीक्षणको लागि तपाईँले कफी रोप्नु भएको रहेछ। मैले एउटै मात्रै उदाहरण दिन चाहन्छु र त्यसको अन्तर्राष्ट्रिय मार्केट र तपाईँको चाहिँ देशभरिका मार्केट हेर्दै गर्दाखेरि कफीलाई मात्र हामीले खोटाङलाई तपाईँको चाहिँ प्राथमिकता दियौँ भने वर्षमा करोडौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ कफी हामीले चाहिँ निर्यात गर्न सक्छौँ रहेछ भन्ने मैले एनालाइसिस र मेरो अध्ययनले देखाएको छ दाजुभाइ दिदीबहिनीहरू। यस्तो किसिमको नयाँ नयाँ उद्योग धन्दा सञ्चालन हामी गर्नेछौँ दाजुभाइ दिदीबहिनीहरू, खोटाङमा सुरु गर्नेछौँ। त्यसको लागि राष्ट्रिय बजेट पहल गर्नेछु, स्थानीय साथीहरूसँग सहकार्य गर्नेछु र सम्पूर्ण तपाईँको चाहिँ व्यवसायी उद्यमीसँग सहकार्य गरेर अब खोटाङमा आर्थिक र औद्योगिक क्रान्तिको सुरुवात हुनेछ दाजुभाइ दिदीबहिनीहरू। खोटाङमा औद्योगिक क्रान्तिको सुरुवात हुनेछ र युवाहरूलाई खोटाङमा तपाईँ कसरी राख्न सकिन्छ भन्ने विषयमा गहिरो सूक्ष्म ढङ्गले मैले अध्ययन गर्नेछु र तपाईँहरूको हित र जितमा काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र अस्ति म तपाईँ खोटाङ डुल्दै गर्दाखेरि हेर्नुहोस्, विभिन्न किसिमका समस्याबाट हामी च्यापिरहेका छौँ। हलेसीको साथीहरू हुनुहुन्छ? हलेसीको साथीहरूलाई म भन्न चाहन्छु, मैले हलेसीमा थुप्रो ठाउँ मैले भन्ने गरेको छु, हलेसीमा खानेपानीको चाहिँ काकाकुल अवस्था छ, हो कि होइन? अब त श्रम संस्कृति पार्टीको नेतृत्वमा हलेसीका आम नागरिकहरूले पानी खान पाउनेछन् गएर भनिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हलेसीको तमाम साथीहरूले भनिदिनुहोस्। र म यहाँदेखि तपाईँको हिँड्दा हिँड्दा गएँ, तपाईँको चाहिँ तल्लो बेल जन्ते ढुङ्गासम्म हाम्रा बाटोघाटो हेरे विचित्रै छ, हाम्रो अवस्था हेरे विचित्रै छ। यो भित्री बाटोहरू पिच गर्न र तपाईँकोले गुणस्तर बनाउनको निम्ति मेरो भूमिका रहनेछ दाजुभाइ दिदीबहिनीहरू, मेरो भूमिका रहनेछ। र तपाईँको चाहिँ यसमा राष्ट्रिय बजेट पहल गर्नको निम्ति कुनै पनि कन्जुसाइ गर्दिनँ दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्र होइन दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय बजेट पहल गरिसके पछाडि मैले सधैँ भन्ने गरेको छु, अघि तपाईँले देखिहाल्नुभयो, मैले चुनाव लड्दै गर्दाखेरि मेरो निजी पैसाले मैले चुनाव गरेको छैन दाजुभाइ दिदीबहिनीहरू। मैले निजी यस्तो खोटाङ एउटा उम्मेदवार म, मेरो यो पर्चा छाप्ने पनि साथीभाइले गरिदिनु भएको छ, त्यो भात खुवाउने पनि साथीभाइले गरिदिनु भएको छ, सबै मैले चाहिँ सहयोगबाट चुनाव लडेको छु दाजुभाइ दिदीबहिनीहरू। मैले सोचेको थिइनँ कि यति धेरै मलाई चाहिँ साथ सहयोग गर्नुहुन्छ भनेर। त्यही भएर मैले सबै ठाउँ प्रतिबद्ध गरिरहेको छु, म एक रुपियाँ पैसा बाँड्दिनँ, एक रुपियाँ पैसा घुस खाँदिनँ र एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न। त्यही भइकन राष्ट्रिय बजेट ल्याइसके पछाडि एक रुपियाँ भ्रष्टाचार नगरिकन खोटाङको विकासमा त्यो खर्च गरिनेछ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु, सबैले भन्नुपर्छ, अब खोटाङबाट भ्रष्टाचारको दिन गए, खोटाङबाट भ्रष्टाचारको दिन गए, दलालको दिन गए र माफिया र कालो बजारीको दिन गए दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूको म भन्न चाहन्छु, कालो बजारी, माफिया, दलाल, भ्रष्टाचारीहरूलाई पक्रेर जेलखानामा थुन्नुपर्छ, हो कि होइन? अब सुरुवात खोटाङबाट गर्नुपर्छ। र म लमा लमा गएर तपाईँले देशभरिको भ्रष्टाचारीहरूको विरुद्धमा म बोल्नेछु र लड्नेछु दाजुभाइ दिदीबहिनीहरू। मलाई थाहा छ र हामीलाई थाहा छ, जसले वर्षौँ वर्षदेखि तपाईँ र मलाई चुसिरहेको छ। र यो देश विकास नहुनुको पछाडिको प्रमुख कारण भनेकै भ्रष्टाचार हो कि होइन? यसको अन्त्य गर्नुपर्छ। र।